أعوذ بالله من الشيطان الرجيم. بسم الله الرحمن الرحيم. سيقول السفهاء من الناس ما ولاهم عن قبلتهم التي كانوا عليها قل لله المشرق والمغرب يهدي من يشاء إلى صراط مستقيم. चाँडै मूर्खहरूले भन्नेछन् कि मुसलमान जुन किबलासँग आबद्ध थिए, अहिले त्यसबाट उनीहरूलाई कुन कुराले विमुख गरिएको छ? तपाई भनिदिनुस् कि पूर्व र पश्चिम सबैको स्वामी अल्लाह हो। उसले जसलाई चाहन्छ सही बाटोमा हिँड्ने मार्गदर्शन दिन्छ। وكذلك جعلناكم أمة وسطا لتكونوا شهداء على الناس ويكون الرسول عليكم شهيدا وما جعلنا القبلة التي كنت عليها إلا لنعلم من يتبع الرسول إلا لنعلم من يتبع الرسول ممن ينقلب على عقبيه وإن كانت لكبيرة إلا على الذين هدى الله وما كان الله ليضيع إيمانكم إن الله بالناس لرؤوف رحيم. हामीले यस्तै तिमीलाई मध्यमवर्गीय समुदाय बनाएका हौं, जसबाट अरू मानिसहरूका साक्षी बन र मुहम्मद सल्लल्लाहु अलैहि वसल्लम पैगम्बर तिम्रा लागि साक्षी बनुन् र जुन किबला तिमी पहिलादेखि लागेका थियौ त्यसलाई हामीले यस कारण निर्धारित गरेका थियौं ताकि थाहा होस् कि को हाम्रो पैगम्बरको सच्चा अनुयायी हो र को हो जो विचलित हुन्छ। यो काम गाह्रो छ, तर जसलाई अल्लाहले मार्गदर्शित गरेको छ तिनीहरूलाई गाह्रो छैन र अल्लाहले तिम्रो आस्थालाई निर्थक तुल्याउने छन् र अल्लाहले तिम्रो आस्थालाई निर्थक तुल्याउने छैन। अल्लाह त मानिससँग अत्यन्त कृपा र दयाको व्यवहार गर्नेवाला छ। قد نرى تقلب وجهك في السماء فلنولينك قبلة ترضاها فول وجهك شطر المسجد الحرام وحيثما كنتم فولوا وجوهكم شطره وإن الذين أوتوا الكتاب ليعلمون أنه الحق من ربهم وما الله بغافل عما يعملون. हे मुहम्मद सल्लल्लाहु अलैहि वसल्लम, मैले तपाईको मुख पटक पटक आकाशतिर उठ्दै गरेको देख्दैछु। अब हामीले तपाईलाई यस किबलातिर ध्यान आकर्षण गराउँदैछु जसबाट तपाई खुसी हुनुहुनेछ। तपाईले आफ्नो मुख मस्जिद हराम अर्थात् खाना काबातिर फर्काउनुस् र तपाई जहाँ भए पनि नमाज पढ्ने बेला त्यही मस्जिदतर्फ आफ्ना अनुहार फर्काउने गर्नुस्। किताब मान्नेहरूलाई यो कुरा राम्ररी थाहा छ कि अल्लाह तर्फबाट योही नै सत्य हो र जुन काम यिनीहरू गर्दछन् त्यसबाट अल्लाह अनभिज्ञ छैन। वलइन अतैत अल्लज़ीना ऊतुल किताब बिकुल्लि आयतिन मा तबिउ क़िब्लतक वमा अन्त बिताबिइन क़िब्लतहुम वमा बअ्दुहुम बिताबिइन क़िब्लत बअ्द वलइन इत्तबअत अहवाअहुम मिन बादि मा जाअक मिनल इल्म इन्नका इज़ल लमिनज़ ज़ालिमीन। र यदि तपाईले ग्रन्थ प्रदान भएको समुने जति तर्कहरू राखे पनि तिनीहरूले यहुदी र इसाई तपाईको किब्लालाई स्वीकार गर्ने छैनन् र न त तपाईले उनीहरूको किब्ला स्वीकार गर्ने हो र न त उहरू परस्परमा एक अर्काको किब्लालाई मान्नेछन्। र यदि तिमी आफ्नो छेउ ज्ञान आइसकेको भएपछि तिनीहरूको इच्छा अनुसार हिँड्छ भने तिमी पनि अन्यायीहरूमध्येको हुनेछ। الذين آتيناهم الكتاب يعرفونه كما يعرفون أبناءهم وإن فريقا منهم ليكتمون الحق وهم يعلمون। जसलाई हामीले ग्रन्थ प्रदान गरेका छौँ तिनीहरू त्यसलाई यसरी चिन्दछन् जस्तो कि आफ्ना सन्तानहरूलाई चिन्ने गर्दछन्, तर यिनीहरूमध्ये एउटा समूहले जानी जानी सत्य कुरालाई लुकाई राख्दछन्।